चाहिँ फेरि यस्तो हुन्छ है पारा चाहिँ। धनियाँ। नमस्ते, नमस्कार, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। म पनि फेरि आइसकेको छु, फेरि उपस्थित भइसकेको छु तपाईँहरू माझमा। तपाईँहरू आएको सन्चै हुनुहुन्छ भन्ने आशा गर्दै म पनि एकदमै सन्चै छु अनि एकदमै ठिकठाक छु। अनि आज चाहिँ हामी के गर्ने आँटेको तपाईँले टाइटल हेरेर तपाईँहरू थाहा पाइसक्नुभयो। अनि हामी पुरा सास नफेरी नफेरी बोल्दैछु। अनि यहाँ आज चाहिँ हामी मोमो खान लागेको। कति भयो नि त हामीले घरमा मोमो नखाएको। अनि मोमो बनाउनुको लागि हामी रेडी गर्दैछौँ। अनि मेरो बुढा यहाँ हामीले प्याज काट्दै हुनुहुन्छ। हाई बुढा।
हेलो
हेलो बुढा। ऊ छोरी चाहिँ के खाएको?
पालक पनिर।
पालक पनिर। अनि यो प्याज काट्दैछौँ। यहाँ लसुन अदुवा के लाउनु बाँकी छ, अझै काम गर्नु थुप्रो बाँकी छ। अब एकछिनमा गाइस कतिखेर ठिक हुन्छ। यो मोमो बनाएर खानुलाई चाहिँ झ्याउ हुन्छ कि मलाई। अब त्यो म किमा बनाउनुको लागि अलिक गाह्रो हुन्छ। अन्त किमा बनाइसकेपछि त गाइस मोमो ट्याक्राक्क भइहाल्छ। जहिले गाइस यो प्याज घोट्दा चाहिँ क्या मलाई मात्रै आँसु आउँछ कि सबैलाई आँसु आउँछ हौ। गाइस हेर्नु न सप कस्तो राम्रो छ। यो सप क्या आम्मामा कस्तो राम्रो सप छ नि। अनि यो धनियाँ र यति अलिकति लसुनको पत्ता चाहिँ हल्का यो किमामा हाल्नु भनेर लिएको। अनि धनियाँ हाल्यो नि। अनि यो चाहिँ गाइस हेर्नु न, यो चाहिँ कस्तो दामी छ है यो सब। कुखुराको मासुमा, मासुको झोलमा, दालहरूमा के केमा हालेर खाने। किमा बल्ल काटिसक्नु कान्छाले अब बनाउने ठान्ने। ल नुन लाएर भिजाउनुपर्छ नि फेरि अगाडिबाट यसलाई चाहिँ। ल अब यो गोलो गोलो अन्डा बनाउनु थाल्ने। अनि बन्दाकोपीमा कति हुन्छ पानी?
भरेको हुन्छ नि, कति कति देखिँदैन।
धार यादव सरकार।
पनि यो धनियाँको उयो हो, यो पनि हाल्नुपर्छ, यस्तो मिठो बास्ना आउँछ क्या।
को पेस्ट।
पेस्ट।
यति हालिन्छ गाइज।
अलिक राम्रो होस् भनेर मजाले।
तेल हाल्यो भने जुसी होस्।
जुसी बढी होस् भनेर। भाँडै सानो भएछ नि त। गाइस यो चाहिँ किमा मुसाइ हुँदैछ है हाम्रो।
क्लियर किमा मुसाई।
कस्तो दामी हुन्छ कि खाँदा। हातैले आफ्नै हातै जगन्नाथ गरिदिइहालेको क्या हामीले। एक राइस कुकरको त एक कुकर, ए राइस कुकरको त एक उयो नै पो भयो त। मेरो बुढा उहाँ बेल्दै हुनुहुन्छ, छोरी चाहिँ यता छिन्। गाइजहरू, गाइज हामीले मोमो यस्तो बनाइसक्यो है। अनि अब किमा अझै यहाँ टन्नै छ, यता कान्छा बेल्दै हुनुहुन्छ। अनि यहाँ पाक्दैछ गाइज, कस्तो पाएको है त म हेर्छु है त। तर यो चाहिँ होइन, मुनिबाटको चाहिँ पाएको होला। ओ my God, वाह, यस्तो हेर्नु न। पाएको कि होइन है, स्वाट पाएको छ कि हो, पाएको छ नि हौ गाइज, मनग्गै दामी पाकेछ दामी। अब यो टक्रक्क हाल्नुपर्छ है। मुनिबाटको पाक्दै गर्छ नि। लु कसले कसले थुक्नीले गरे थुक्नी नि।
कता यता।
डम्पलिङ।
लु त बाउ छोरीले कस्तो हुँदो रहेछ, कस्तो भएको रहेछ, चाख्नु त लु। ओइ तातोले भने दामी भएछ।
जान भनिदिन्छ।
खतरा भयो। एक मुक्ता त हामीले सक्यौँ गाइज चाहिँ।
चाख्दा चाख्दै।
गाइज मेरो मेरो मोमो पोको पार्ने तरिका है यस्तो हुन्छ। म त यसरी स्वाट स्वाटी पारिदिन्छु, जेसुकै होस्। अनि यसो पारेर स्वाटक्कै बनाइदिन्छु। अब मऱ्यो तातोले। अब के गर्छ गाइस हेर्नु यहाँ।
लिएर खाना। मोमो।
हाम्रो चाहिँ फेरि यस्तो हुन्छ है पारा चाहिँ, बनाउँदै गरौँ खाँदै गरौँ, बनाउँदै गरौँ खाँदै गरौँ गरेर खाइसक्यो गाइस हामीले।
एकछिन एकछिन।
अब बनाइ पनि सक्यो, अगाइ पनि सक्यो, अनि यस्तो त हुन्छ अनि के गर्नु। अब कसरी खाइदिनु गाइस? खान त खाने हो म यसरी गरेर।
मोमो फिलिङ हेर्नु गाइज।
दामी।
फिलिङ आफू आफू
यसो गर्ने नि गममा।
देख्यो गाइज, गममा भनेको गर्ने गाइज। यहाँ हेर्नुहोस्, खानुभएको।
गाइस हेर्नु है, मुखमा लगाएको पनि दिनुहुन्छ मलाई, मलाई दिँदैन भनेको।
मम्मी।
ओइ पिरो अरे यहाँ, पिरो छ।
पानी।
पानी खाने, पानी पियो। ए पिरो भएले दिएको, thank you thank you. हेर्नु न, पिरो हुँदा पानी दिने छोरी पनि जन्माइसकेँ मैले। हामी चाहिँ ओ त्यहाँ एकछिन गीत नगाउँदा है। हामी चाहिँ गाइस यहाँ के भन्छ, हामी चाहिँ गाइस उयो के अरे सङ्क्रान्तिको भाग खानु आएको। भाग चाहिँ नछोडिकन खानुपर्ने भयो यहाँ, अनिवार्य खाना आउनुपर्ने भयो। कति गन गरेको खानु नपाउँदा गन गर्ने एक नम्बरमा चाहिँ यही हो। अनि दोस्रो नम्बरमा म चाहिँ खुवाए पनि नखुवाए पनि अब यसले कर गरेपछि त यसले खुवाउला भनिराखेर म चाहिँ खाँदैछु। अनि म चाहिँ जता भए पनि मिल्ने म चाहिँ होइन आन्टी। आन्टीलाई यहाँ जाडो भइरहेछ, मलाई पनि जाडो भइरहेछ। म चाहिँ हतार यहाँ आफ्नो घरमा चाहिँ फेरि बाथरुम छैन नि त, अनि यहाँ आएर बाथरुम भएको फाइदा लुट्नु परेन, अनि यहाँ आएर लुटेको मैले। अनि यहाँ गाई चाहिँ हाम्रो खानेकुरा चाहिँ स्पेसली यहाँ जरी करेला, तिल, पटाटो।
मेरै मान्छेसँगको भिडियो नि बुझ्न।
दुर्गी सङ्क्रान्ति खान आएको होइन?
सेलरोटी।
उहाँ हेर न कत्रो आपत परेको छ।